क्या हो, आजको भ्लगले चाहिँ अब म यसैमा जोड दिन लागेँ। तर यसको एपिसोड चाहिँ नयाँ आउँछ, तर हुनलाई चाहिँ एउटै हो है गाइस। साइड लाइट नै देख। अब त्यो भ्लगमा चाहिँ त्यो धेरै लामो हुने भयो कि, अब त्यही भएर यो भ्लग चाहिँ नयाँ बनाउन आँटेको। अब चाहिँ म चाहिँ आफ्नो घर जाँदैछु गाइस, कस्तो छ हेरौँ न है। के गरेको हो भाइ, यो बसले धुवा फालेको रौडा फालिदिएर यार। छ्याट। आउँदैछु म तिम्रो वे के हो पाडी आयो क्या हो। फेरि यता हाम्रो गाउँ जाने बाटो चाहिँ बनाउन आँटेको रहेछ कि गाइजहरू, त्यही भएर अब चाहिँ म यता पानी आएको क्या हो, ल्याङ भइदियो त यार, पानी आएर यार। घर नभेटेको नि यार 8 महिना भइसक्यो गाइज यार। यहाँ मामाको घरमा चाहिँ अघि आएको चाहिँ मामाको घरमा हो, अब जान लागेको चाहिँ मेरो आफ्नै घर हो। पानी पऱ्यो जस्तो लागिरह यार मलाई। प्लिज दादा पानी नआइदिनुहोस् यार, म घर जाने हो। हा हा हा, सही हो सही हो। सबैजनाले चाहिँ मस्त हेरिदिनु पर्छ कि। मैले ड्रोन लिएर आउँछु भनेको बिर्सेर आएको, अब भोलि पर्सिबाट ड्रोन सोर्ने हो, खत्रै हानिदिने हो क्या हो। हान्नुपर्छ। खै धुलो, गाउँको बाटो त फेरि यस्तै त हो। अघि जाँदा यही बाटो, अब चाहिँ हामी चाहिँ चेरेप्प लाएर बतासे डाँडोमा आइरहेको। तर पानी त गाइस पानी हो कि धुर्सो लागेको, I'm confuse bro. ओए पानी नै रहेछ भनेको। छ्या हिँडी पासो भयो क्या घर, खत्रै ठुलो पानी आहा यार। चेन चाहिँ सुक्खा भएर भयो, भोलि धुनु पर्ला बाइक साइक। अब आज पानीले आफै धोइदिने भयो। त्यही हो। ओ my God, पानी आइदियो। 80 हान्नु पर्यो यार। वे उताबाट त हरिबै आइदियो त यार। डाँडा खेत बस्ने हो कि जाने हो यार, म त खत्रै ठुलो आइरह, बसौँ कि जाम यार। चल्दै भएन पानी पानीमै ठुलो आइदियो, डाँडा खेत बस्नु पर्यो। हैट घर आउँदैकै दिन पानीले त welcome back to भनिदिइराखे। सही हो, मजा आउँछ कि फेरि यस्तो यतातिरको हावामै चलाउन के। ओए दामी है। हाम्रो त्यो माथितिर चाहिँ पानीले भेट्टा खाइन होला यार। उता चाहिँ ठुलो आइरहेको थियो बतासे डाँडातिर, यता फेरि आएन कि अचम्म। सही हो सही हो, रोइले हान्नु पर्यो नि त गाइस। यत्तिको चलाउन पाए पो बल्ल मजा त यार। ओए यहाँ त छ्याङ्गै भयो त यार। सही हो सही हो, गाउँको बाटोमा चलाउनकै मजा हो कि। अब यताबाट जानु कि खरुवातिरबाट जानु यार। ल आज पालेकै पाले वनको बाटो नै जाऊँ है गाइस, कस्तो छ हेरौँ है। लाइट सही हो, तेलै हालिएन यार गाइस, ल्याङ भइदियो। भोलि हाल्छु, बागलुङबाट हाल्छु भनेर आएको म मान्छे। गर्दा गर्दै त गाउँमा फेरि धेरै भयो कि यस्तो बाटो म नचलाएको, त्यही भएर हल्का डाउट लाग्ने हौ। सही हो सही हो, बाटो त बडा खतरा छ त यार। गोप्रोमा चार्ज पनि सकियो कि, अर्को ब्याट्री हालेर आउनु पर्ने रहेछ। फेरि मैले मामा घरै छोडेर आएँ यार। हैट, गाउँ पनि आउनु मन लागेन यार मलाई अबदेखि। बा कस्तो झ्याउ लाउने यार, पानी आएको के झन् त्यही यही बेलामा। ल्याङ 8 2 11 आइछ यार। वे बाटोमा खतरै भएछ यार। अफरोड हान्नको लागि त बवाल के गाइस। घर आउँदा आउँदा यस्तो खतरा अफरोड हान्न पाएपछि त के चाहियो। आइट मेरो हात त आधैदेखि बस्छ यार।
बाइक लोटाउने होइन होइन, अरू चाहिँ त्यही हो। दामी यार, लास्टै रहेछ यो बाटो त, म हिँड्दिनँ बरु खरुवाकै बाटो ठिक होला यार योभन्दा त। रातो माटो चिप्लाउँछ कि फेरि यस्तोमा। ओए बडा खतरा छ यार, आया चलाइराखेको मान्छेलाई चाहिँ ठिकै हो, धेरै पछि यो बाटोमा चलाएँ नि त। गाइज बाइकको हालत चाहिँ यस्तो छ, मेरो हालत त्यस्तो छ, बङलाङ्गै लडिहाल्यो। मैले ह्यान्डल चाहिँ चरप्प समातेँ कि नछोडी। अब चाहिँ यसलाई उठाउनु पर्ने हुन्छ मैले, हेरौँ है। ल जसो तसो त्यहाँबाट चाहिँ बाइक लिगेर यहाँ आएँ कि म त चिन्दै कि हिँड्दिनँ यार यो बाटो, यस्तो चिप्लो कि चाकमै लाग्यो। कन्टेन्ट बाइकको लुक्स त हेभी भइदियो यार। वे अब यसलाई म त्यो माटो फाल्छु अनि बल्ल चलाउँछु, लास्टै भयो भनेको। गाइज आज चाहिँ जसो तसो रुम चाहिँ आइयो, तर हालत चाहिँ टाइट भयो होइन मेरो। कसम यस्तो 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 बाटो पुरै त्यो रोपाइहाल्ने जस्तो छ क्या बाटो त। ठ्याक्कै पानी आइदियो म आउने बेलामा लास्ट ढिलो यार। हेर्नु त बाइकको लुक्स, बाबा बाबा, त्यही माथि अझ एक फेरि पल्ट्यो, दिमाग खराब। हेट यहाँ चाहिँ पुरै झाडी झाडी भएर चाहिँ यस्तो छ होइन। हाम्रो घरबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ होइन, हेर्न सक्नुहुन्छ होइन। मस्त छैन त भ्यू चाहिँ, भ्यू चाहिँ मस्त छ, बाइक पनि मस्त छ, तर मेरो हालत चाहिँ टाइट हानिदिएको होइन त। आज भर्खर लाएर आयो, पुरै भिजेर यो पुरै त्यो लास्टै फोहोरी भयो। उहाँ चाहिँ त्यो बाटो बनाउनु लागेको कि उहाँ चाहिँ हल्का हल्का देख्नुभयो नि, उहाँ चाहिँ बनाउनु लागेको कि यताको बाटो खासमा आउने चाहिँ म आउनु चाहिँ, तर यताको बाटो चाहिँ हालत टाइट भइदियो। त्यही माथि गोप्रोको ठाडक्कमा यही बेलामा चार्ज सकिन परेको के। त्यही आजको भ्लग चाहिँ यति यति नै हुन्छ होला, तर म तल घर गएर देखाउँछु एकछिन है गाइस। को छ घरमा? सय सय मकै सकै दामी दामी भएछ होइन त, कोही छैन नि घरमा। ल बा हुनुहुने रहेछ त्यहाँ चाहिँ, अरू चाहिँ को खने बुझेला आएर हेर्नु त, अब हेर्नु त, अब मलाई चिन्नुहुन्छ कि नै? चिन्ने हो, चिन्नु को है त?
पर्बिन क्या?
होइन, अझै नि चिन्नु ल भन्नु को
मेरो छोरा र
चिन्नु हुन्न? हेत्तेरी चिन्नु अब त। अಯ್यो, भित्र हेरौँ है, भित्र के छ बाबा के सामान। ल ए। आमाको पारा त बाबा आडा सिगरेट हो नि त।
त्यही लाउँदै बस्ने हो अब त्यस्तै हो।
ल ल गाई जस्तै छ होइन गाउँघरको हालखबर चाहिँ होइन। टक्क लाएर।
काठमाडौँबाट आएको।
हजुर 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 रुक्नु है। ल बाहिर हेरौँ है गाइज कस्तो छ यो आमा, यस्तो छ बाहिर चाहिँ। ऊ त्यो हो, त्यो चाहिँ हो कि मेरो घर खासमा। तल देखेको त्यो रातो पुरै मकैबारीले छेकिरह है। बा घर त औडा भइसकेको छ घर चाहिँ। त्यही हो गाइज, आजको भ्लग चाहिँ हाम्रो यति नै हुन्छ। अब नेक्स्ट भ्लगमा भेटौँ ल होइन। Bye bye, see you soon in next vlog, bye bye.